मलाई टिकटकमा धम्की आएको छ क्या, तँलाई म यो गर्छु, तँलाई म काट्छु, तँलाई म मार्छु हैन, गाली बेइज्जत गरेर यति यति लामो मेसेजहरू पठाएको छ कि फेरि सबै त्यो मेसेज भनेको पुरै फेक एकाउन्टबाट आएको मेसेजहरू हो क्या हैन। अनि अर्को कुरा फेक एकाउन्टबाट मेसेज गरेर हैन बेल बिहानको यो यहाँको अलिकति एउटा पनि हल्लिँदैन हैन, त्यति बुझ्दा हुन्छ। र अर्को कुरा के हो भने एउटा फुटम्यानको भनौँ न चम्चा एकजना उसको कमल राई भन्ने उसको आइडी छ, ऊ कमल राई हैन, उसले फेक एकाउन्ट बनाएको उसले है। अनि त्यो आइडीबाट चाहिँ भनौँ न पहिल्यैदेखि नै मेरो फ्यामिलीको फोटोहरू हालेर अरूको पनि फोटो हालेर पुरै बदनाम गर्ने अनि लास चलाउने यस्तो खालको कामहरू गरिरहेको थियो क्या। तर जब यो फुटम्यानको विषयमा हालियो अनि जब ऊ चाहिँ पक्रेका छन् भन्ने खालको कुराहरू हालिसकेपछि उसले लगातार पुरै सबै कुरा डिलिट गरेर फोटोसोटो सबै चेन्ज गरेर भिडियोहरू सबै प्राइभेट गरेर अहिले बसेका छन्। र उसले पहिला पहिला नै पठाएको मेसेज के अहिले मैले हेरेको छु हैन। अनि उसले के लेखेको रहेछ भन्दाखेरि धेरै गाली गरेको मैले तपाईँहरूलाई देखाएको छैन, तर उसले के भनेको छ भन्दाखेरि सुदन किराँती भन्ने मान्छे उसको रे नेपालमा ऊ एकदमै धेरै पावरफुल रे, उसले जे पनि गर्न सक्छ अरे, उसको त्यस्तो पावरफुल नेताहरू छ अरे, अनि हरेक कुराहरू फाइलहरू चाहिँ 24 आवर्समा क्लोज गर्न सक्छ अरे। अलिकति मैले लेखेर राखेको छु हैन। अनि अरू कुरा के भन्छु भन्दाखेरि ऊ कमल राई होइन हैन, ऊ समथिङ के रे, ऊ नेपालमै छ अरे। यदि गाइस तपाईँहरूसँग त्यो उसले बोलेको प्रुफहरू जुन भनौँ न त्यो टिकटक लाइभमा बोलेको प्रुफहरू छ भने हैन हामीलाई पठाउँदा हुन्छ। हामीले चाहिँ उनको त्यो बोलीबाटै हैन हामीले चाहिँ उसलाई साइबर केस पनि हाल्न सकिन्छ। र अर्को कुरा चाहिँ कसैले चिन्नुहुन्छ भने त्यो भोइस चिन्नुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोस्। उसले गरेको गतिविधिहरूको विषयमा चाहिँ नेपालमा चाहिँ साइबर केस हाल्नका लागि मान्छेहरू रेडी हुनुहुन्छ हैन। र अरूहरू पनि धेरैजना हुन्छ। हामी बिस्तारै यो विषयमा हामी खोल्नेछौँ। कसैले पनि भन्छु यो कमल राई त्यो फेक आइडी जो छ नि रियल आइडीबाट आएर हामीसँग फेस टु फेस कुरा गर्दा हुन्छ। र अर्को कुरा भनेको केपी ओली, प्रचण्ड, शेरबहादुर, सुदन किराँती जोसुकै होस्, हामी रोकिँदैनौँ क्या, हामी रोकिँदैनौँ। कसैले दिदीबहिनी चेलीबेटीहरूको दिउँसै भनौँ न एउटा बलात्कार गर्न खोज्छ भने नि हैन, चरित्र हत्या गर्न खोज्छ भने हामी चाहिँ त्यत्तिकै चुप लागेर बस्दैन। यदि हामी मर्नै पर्ने छ भने पनि हामी मर्नका लागि रेडी छौँ। यति कुरा चाहिँ याद गर्दा हुन्छ। र जसले फोटोहरू राखेको छ अब अलिकति सजग रहेर अहिले नै सबै डिलिट गरौँ होला है। सोसियल मिडियामा फेसबुक युट्युबमा जसले हालेको छ है, मेरो हालेर केही पनि भएन, तर फ्यामिलीसँग जोडिएको कुराहरू जसले हालेको छ नि त्यो चाहिँ डिलिट गर्नु होला। चाहे तपाईँले त्यो भ्युजको लागि होस्, चाहे त्यो कमेन्टको लागि होस्, चाहे तपाईँले त्यो प्रचारको लागि किन नहोस्, फ्यामिलीसँग भएको कुरा त्यो हाम्रो कन्सेन्ट बिना तपाईँले केही पनि गर्न पाउनुहुन्न। त्यति चाहिँ तपाईँहरूले याद गर्नु होला है त।
हो, गिबिना दिदी गलतै हो, किनभने उहाँले दिनदुखी असहाय र पीडामा परेकाहरूलाई सहयोग गर्ने कोसिस गर्नुहुन्छ, आफ्नो लागि भन्दा अरूको लागि धेरै सोच्ने गर्नुहुन्छ। अनि जो पीडित एकदम रोगले ग्रसित भएर चाहिँ हस्पिटलको बेडमा सुतिराख्नु भएकोलाई चाहिँ उपचार दबाई गर्ने कोसिस गर्नुहुन्छ। हो, उहाँले चाहिँ आफ्नो लागि मात्र सोच्नुपर्ने थियो, आफ्नो बारेमा मात्र सोच्नुपर्ने, आफ्नो परिवार मात्र सम्हालेर हेर्नुपर्ने थियो। त्योभन्दा बाहेकको त्यो दिनदुखी गरिबहरूलाई सहयोग गर्नु नै उहाँको एकदम ठुलो गल्ती हो। अनि गिबिना दिदीको व्यावहारिक कुरोमा पनि उहाँले साँच्चीकै के अर्काको पोइँ खोज्नुपर्ने थियो क्या। अनि उहाँले मान्छेसँग होइन कुनै जनावरसँग बिहे गर्नुपर्ने थियो क्या। खासमा उहाँले पुरुषसँग होइन महिलासँग बिहे गर्नुपर्ने थियो क्या। खासमा उहाँले चाहिँ विपरीत लिङ्गप्रति होइन कि समलिङ्गी आफू जस्तैसँग चाहिँ बिहे गर्नुपर्ने थियो क्या। त्यो नगरेको भएर चाहिँ उहाँ खराबै हो। त्यसमा पनि छुटेछ झन्। उहाँले त्यो फिटमिन दाईको बारेमा पनि बोलेको छन्, त्यो पनि छुट्नु भएन नि त होइन गाइजहरू। उहाँको मेन गल्ती भनेकै त्यही हो क्या, फिटमिन दाईले सबैले झुन्ड्याउनु पर्छ, मार्नुपर्छ, जेलमा कोच्याउनु पर्छ, नेपाल फर्किनुपर्छ, फर्काउनु पर्छ भन्दै हुनुहुन्थ्यो नि त। यस्तो हुन्छ यस्तो हो भनेर चाहिँ उहाँले आफ्नो विचारहरू राख्नु नै त्यो गलत हो क्या। वास्तवमा उहाँले पनि सामाजिक सञ्जालमा त्यही कुरालाई सहमति जनाउँदै भन्नुपर्ने बोल्नुपर्ने थियो क्या। त्यो चाहिँ गलत भएछ दिदीले। हो, यस्तै यस्तै विचार बोकेको व्यक्तिहरू मान्छेहरू चाहिँ यो समाजमा देखेर चाहिँ मलाई एकदम दुःख लाग्यो क्या। हिजो राति चाहिँ म यसो टिकटक हेर्दै थिएँ होइन, लाइभहरू थियो चल्दै रहेछ। अनि मैले पनि यस्तो स्क्रोल गर्दै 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 जाने क्रममा चाहिँ एउटा लाइभमा पुगेछु म पनि। अनि त्यहाँ चाहिँ कुरा थियो खालि त्यो गिबिना दिदीकै बारेमा, फिटमिन दाईकै बारेमा मात्रै कुरो गरिरहेको थियो कि गिबिना दिदीले चाहिँ त्यो उहाँले चाहिँ इमोसनल भिडियोहरू राखेर चन्दाहरू उठाएर आफू बिचरी बनाएर चाहिँ अरूको पैसा ठगेर जस्तो चाहिँ अरूलाई दान गरेको हो, सहयोग गरेको हो, उसले आफैले गरेको होइन भन्ने व्यक्तिहरूको एकदम धेरै ठुलो कन्भर्सेसन भइरहेको मैले सुने देखेँ होइन। मुनि पनि सपोर्ट गर्नेहरू पनि त्यस्तै बिकबिकी त्यति धेरै नै थियो क्या। अनि त्यो देखेर चाहिँ लास्टै दुखी लाग्यो क्या। अझ व्यक्तिगत जीवनको कुराहरू पनि गर्दै थियो क्या, आमा बितेको, भाइ बितेको के जस्तै टाइपले पनि। प्लस उहाँको सम्बन्ध अहिले श्रीमानसँगको सम्बन्धलाई लिएर पनि कति धेरै नराम्रो नेगेटिभिटी शब्दहरू चाहिँ प्रहार गर्दै थियो। ऊ चाहिँ धनी नभएको भए चाहिँ त्यो केटासँग बिहे गर्ने होइन थियो रे कि कस्तो कस्तो यति धेरै ब्ला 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 टाइपकै कुराहरू पनि गर्दै थियो। कतिले देख्नुभयो पनि होला होइन, मैले चाहिँ देखेँ। अनि यो देखेर चाहिँ मलाई यति दुःख लाग्यो कि यति दुःख लाग्यो कि साँच्चै हो क्या। लाइफमा चाहिँ छ नि जिन्दगीमा मैले यति धेरै मान्छेहरू भेटेँ, सञ्जालमा पनि धेरै मान्छेहरू देखेको छु होइन। सामाजिक अभियन्ता भन्नेहरू पनि धेरै छन् नि त। गिबिना दिदी चाहिँ यो कलियुगमा भगवानको दोस्रो रूप हो। गिबिना दिदीको खुट्टा तान्नेहरूले तपाईँहरूले सक्नुहुन्छ, उहाँ जस्तै बनेर देखाउनुहोस्, पहिला उहाँले गरेको कामहरू सबै गरेर देखाउनुहोस् अनि भन्नुहोस् क्या तपाईँले। जो कोही मान्छे बनेर बन्न चाहन्छ र बनेर बन्न सक्छ।
र म पनि बन्न चाहन्छु नि, सक्छु र सक्दैन नि। हामी चाहिँ खासमा कस्तो हुन्छ भने आफू बन्न खोजेको र भगवानले चाहिँ यो मान्छे चाहिँ यही चिजको लागि बनेर पठाएको हो भन्नेमा चाहिँ धेरै डिफ्रेन्ट हुन्छ क्या। गिबिना दिदी उहाँले गर्नुभएको काम कार्य र उहाँको सोच विचार र समाजप्रतिको उहाँले गरेको अतुलनीय चिजहरूले चाहिँ हामीले व्याख्यान गरेर गर्न सक्दैन। उहाँ जस्तो हामी बन्न खोजेर पनि बन्न सक्दैन के। मान्छेको हृदय राम्रो हुनुपर्छ, त्यसको लागि चाहिँ भगवानले नै गिफ्ट बनाएर पठाइदिएको हुनुपर्छ क्या। त्यो चाहिँ जो कोही बन्न खोजेर बन्न सक्दैन। उहाँ आफ्नो लागि भन्दा पनि दुखी पीडित जो हुन्छ नि असहयमा परेको छ, उहाँलाई परेको पीडा चाहिँ स्वयं आफैलाई। संसारमा चाहिँ तपाईँ आज सक्षम हुनुहुन्छ, तपाईँ आज बोल्न सक्ने, हिँड्न सक्ने, खान सक्ने, लाउन सक्ने, कुद्न सक्ने, दौड्न सक्ने, हरेक चिजले सक्षम छु भन्दैमा त्यो चिजको दम बल र घमण्ड चाहिँ नगर्नु होला। किनभने तपाईँ त्यो भोलि त्यो स्थानमा नपुग्ला भन्न सकिँदैन। भोलि गिबिना दिदीले हात फैलाएर चाहिँ आफ्नो जीवनको हार गुहार गर्नुपर्ने दिन पनि आउन सक्छ। समय बलवान छ, पृथ्वी गोलो छ, हरेक चिज घुमेर फेरेर तपाईँलाई पनि पर्न सक्ने हुन्छ। त्यही भएर आफ्नो बोलीहरूमा लगाम लाउनुहोस्। ती चिज बोल्न मिल्छ बोल्न मिल्दैन भन्ने चिजहरू चाहिँ दिमागमा राख्नु होला। आज बोलेको वचनले गर्दा भोलि छ नि त्यो कर्मको फल भोग्न चाहिँ आज तपाईँले बोलेको त्यो तिता वचन र कर्मको फल चाहिँ अवश्य भोग्नुपर्ने हुनेछ। किनभने फिर्मिन दाइले पनि त मान्छे मारेकै होइन नि त, उहाँको कारणले कोही मर्नु परेको त छैन नि त। त्यही भएर त्यो क्रिमिनल होइन के, त्यो क्राइममै पर्दैन के। मान्छेबाट गल्ती हुन्छ, गल्ती भइन्छ, हामी पनि गल्ती गर्छौँ, तर सुधार्ने मौका त पाइन्छ नि त। अब गिबिना दिदीले आफ्नो विचारहरू व्यक्त गर्यो भन्दैमा सबैको आफ्नो विचार हुन्छ, आफ्नो पोइन्ट हुन्छ, आफ्नो राय हुन्छ के, व्यक्तिगत अधिकार हो बोल्न पाउने। तपाईँले जे सोचेको छ, तपाईँले त्यो व्यक्ति मन नपर्दैमा, घृणा लाग्दैमा सबै दुनियाँले चाहिँ घृणै गर्नुपर्छ भन्ने हुँदैन। तपाईँहरूको त्यो गल्ती गर्नुहुन्छ कि आफूले त्यो मान्छेले नराम्रो सोच्छ भने दुनियाँले त्यसलाई थुक्नुपर्छ, मार्नुपर्छ, झुन्ड्याउनुपर्छ भन्नु नै गलत हो के। तपाईँको सोच जस्तो अरूको हुनुपर्छ भन्ने सोच कन्सेप्ट राख्नु नै गलत हो। अरूले गरेको राम्रो कार्यमा सक्नुहुन्छ भने हौसला दिनु, सक्नुहुन्छ भने सहयोग गर्नु, सक्नुहुन्छ भने ताली बजाउनुहोस्, वाह गर्नुहोस्, एप्रिसिएट गर्नुहोस्, तर यसरी खुट्टा तान्ने काम चाहिँ बिल्कुल नगर्नु होला है। त्यही भएर साथीहरू जिन्दगीमा अप एन्ड डाउन भइरहन्छ, तपाईँको जिन्दगी पनि हुन्छ, अरूको जिन्दगी पनि भइरहन्छ। अरूको दुःखमा हाँस्ने, गिज्याउने, टिक्क परिस, खुच्चिङ जस्ता शब्दहरू चाहिँ प्रहार नगर्नु होला। चिजहरू चाहिँ तपाईँले भोलि आफैले पनि स्वयं पढ्न सक्नेछ। त्यही भएर आफूले बोलेको शब्दहरू चाहिँ के कति बोल्न मिल्छ मिल्दैन सञ्जालमा, त्यो चिजहरूलाई चाहिँ अलिकति भए पनि सोच राखेर बोल्नु होला। हस् त, धन्यवाद। अब नेगेटिभिटी सोच्ने मान्छेहरूको दिमागलाई, सोचलाई त मैले परिवर्तन गर्न सक्दैन, तर मैले ओपिनियन आफ्नो राइट पोइन्ट्स त राख्न पाएँ नि आफ्नो मेरो आफ्नै टिकटक आइडीबाट। त्यही हो साथीहरू, bye bye, have a nice day.
Dubai, Qatar, Malaysia बस्नुहुने एक दुईजना दाजुभाइहरूले मेरो विषयमा चाहिँ तथानाम गाली गरेको भिडियोहरू मैले कतै कतै देखिरहेको छु। तपाईँलाई म एउटा के आग्रह गर्न चाहन्छु भने सुन्नुहोस् दाजुभाइहरू, एउटा भाइरल बन्ने चक्करमा जसैसुकैको फोटो उठाएर है त्यो तथानाम गाली गर्ने, फ्यामिलीको नाम जोडेर तथानाम गाली गर्ने, त्यस्तो खालको काम बन्द गर्नुहोला। तपाईँलाई लाग्छ कि मलाई कसैले केही गर्न सक्दैन भनेर तपाईँले त्यो विचार गरेर चाहिँ म भाइरल बन्छु भन्ने खालको एउटा प्रविधि लिएर चाहिँ जसरी तपाईँहरू अगाडि बढिरहनु भएको छ त्यो तथानाम गाली गरेर, त्यस्तो खालको अपच्य शब्द मेरो लागि चाहिँ यो एक्सेप्टेबल चाहिँ हुँदैन। तपाईँलाई म के भन्छु भने दुबई, कतार, मलेसियामा पनि त्यहाँ बुद्धिजीवीहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, त्यहाँ एनआरएन हुनुहुन्छ है।
सिधा सिधा भन्नु न भाइ, नुवाकोटे बाघ भनेर। मलेसियाबाट त मैले उठाएको छ तिम्रो भिडियो, अरू कसैले उठाएको छैन। दुबईबाट उठाएको छ, कतारबाट उठाएको छ तिन चारजनाले, मलेसियाबाट त मैले मात्रै उठाएको छ। फेकारीबाट उठाएको होला, हाम्रो त आफ्नो रियल आइडीबाट उठाएको तिमीलाई। मैले तिमीलाई नराम्रो भन्न खोजेको होइन कि भाइ, तिमीलाई हामीले सपोर्ट गरेको हो पहिला भने त्यो फिटमेन्टभित्र गयो, कुरा सिद्धियो थियो नि त। तिमी आफै फिटमेन्टको लागि दिनै दुईवटा दुईवटा तिनवटा दुईवटा, कति आइडी पनि कति हो तिम्रो? आइडी तिनवटा होइन, तिनवटा आइडीमा दुईवटा दुईवटा भिडियो हालेर छ। अनि अब हामी टिकटक खोलेपछि तिम्रो भिडियो फ्लत्त आउँछ, अनि हाम्रो आँखामा आउँछ, रिस उठ्दैन? अरे यार सिटीको कुरा घरिघरि कहाँ कोट्याइराख्ने यार। त्यही भएर अब तिमीलाई हामीले कमेन्ट कति गर्छ, भयो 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 कुरा सिद्धियो, त्यो भित्र गयो कुरा सिद्धियो, यो कुरा आकारले लम्बो नबनाऊ भनेदेखि तिमी कमेन्ट हेर्दैन रहेछ। त्यही भएर मैले भिडियो बनाएर तिमीलाई छोटो सन्देश दिएको के भाइ। हाम्रो बोली वचन यस्तो हो भाइ, तिमीलाई छारा लाग्ला, हाम्रो यस्तै हो, के गर्ने? के तिम्रो मलेसियामा एमआरएन के अरे? ए भाइ यहाँ सबै काम गर्न आएको बुझिस् नि, यहाँ तिमीहरू जस्तो पर्नु हो, त्यहाँ बाबुआमाको पैसा लगेर मसमस जाने ठाउँ होइन कि, यो ठाउँ होइन कि यो, बुझ्यो? यो मलेसिया हो, जोसँग पैसा छ उसैको पार भन्छ, बुझ्यो नि। यहाँ जहाँ तिमी यहाँ भाइरल हुनुलाई तेरो फोटो राखेर म भाइरल हुनु खोजेको यार, सिधा सिधा भन न मलाई यार, तिम्रो फोटो राखेर म भाइरल हुनु खोजेको भन न। ए भाइ तिमीले टिकटक चलाउनुभन्दा अगाडि म बाहिर पुरा भाइरल मान्छे हो, बुझ्यो नि। एउटा कुरो भन नि, मलाई यो भाइरल आभाइरल मलाई केही पनि थाहा छैन कि, मतलब पनि छैन कि म आफ्नै काममा आफ्नै व्यापारमा त्यसैमा खुस छु कि। अब तिमी त मेरो बिचमा तँ आफै भन, तँ आफै भाइरल हुनुको लागि आएको के। तिमीले पहिला टिकटकमा चलाउँथ्यौ, तिमी लाइभ बस्थ्यो होइन, 15-20 जना मात्र तेरो लाइभमा थियो। अहिले जब तिमीले फिटमेन्टको भिडियो उठायो नि त, तिम्रो लाइभमा अहिले हेर 1000 1500 जना 400-500 हुन्छ कम्तीमा पनि होइन।
अहिले टिकटक लाइभमा बसेर मेरो युट्युबमा के सब्सक्राइब गरिदिनु रे है। अरे यो टिकटक लाइभमा पानीमा बसेर भन्छ तिमी। म कहिले टिकटक लाइभमा बस्दैन भाइ, आफ्नो काम गर्छु, आफ्नो धन्दा गर्छु। म कसैलाई पनि कहिले भिख माग्नु जाँदैन कि भाइ। म कसैलाई गल्ती कुरा पनि गर्दैन, गल्ती गर्ने मान्छेलाई रोक्छु पहिला, त्यस्तो नभन त्यस्तो नगर भन्छु, मानेन भने बल्ल ठोक्छु के। म कहिले गल्ती गर्दैन भाइ। गल्ती गर्ने मान्छेलाई म रुममा गएर ठोक्ने मान्छे बुझ्यो नि, नोकरे बाघ बुझ्यो। गल्ती गर्दैन म, मेरो बोल्ने तरिका यही हो। तर मेरो मनमा कसैलाई नराम्रो छैन कि बुझ्यो नि। मैले तिमीलाई पनि पहिला सम्झाएको, फिटनेसको लागि कुरा भन्न छोड्दै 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 कति लम्बा गरेको के। त्यो हुन त अब तिम्रो अब अर्को मान्छेको भिडियो उठाऊ भने लाइक भ्युज आउँदैन। अब फिटनेसको लागि भिडियो बनायो भने लाइक भ्युज आउँछ, भिडियो भाइरल हुन्छ। अब गिबिनो मगरको लागि पनि भिडियो उठाउँथ्यो, धन्न गिबिनो मगरको त्यो फ्यानहरूले तिमीलाई ठोकेको ठोकेको त गिबिनो मगरको लागि बनाउनु छोड्दै तिमीले। यस्तो लाइक भ्युजको पछि नदौड के भाइ, आफ्नो पढाइमा ध्यान दे। तिम्रो बाबाआमाले कति पैसा खर्च गरेर अस्ट्रेलियामा पठाउनु परेको होला है। तिम्रो जसरी बाबाआमाले हामीलाई खर्च गरेर अस्ट्रेलियातिर अमेरिकातिर पठाउने बाबाआमा भएको पनि म अहिले कहाँ कहाँ के के भइसक्थ्यो के बुझ्यो नि। तर म आफ्नै पावरमा आफ्नै पावरमा आफै उभिएको हो बुझ्यो नि। म चाहिँ नि तिमीले चाहिँ तिम्रो बाबाआमाले चाहिँ यस्तो खर्च गरेर राम्रो राम्रो ठुलो देशमा पठाउनु पठाएको छैन के। धन्न तिम्रो किस्मत राम्रो रहेछ भाइ, बाबाआमाले खर्च गरेर अस्ट्रेलियामा पठाएको रहेछ, राम्रोसँग पढ, लाइक भ्युजको लागि पछि नदौड। सबैले एकचोटि सम्झाउँदाखेरि कुरा मान। तिमी सानो उमेरको, हामी ठुलो मान्छेको, ठुलो उमेरको मान्छेले सम्झाउँदाखेरि कुरा मान बुझ्यौ नि। म यो गर्छु यो गर्छु, म एमा रे के आरएन रे उसलाई कम्प्लेन गर्छु धन्छ रे, यहाँ त्यस्तो चल्दैन भाइ। यहाँ अस्ट्रेलिया, यहाँ अमेरिका, यो मलेसिया हो बुझ्यो नि। यहाँ मलेसिया हो, जुनसँग पैसा आउँछ उसको पावर आउँछ बुझ्यो नि। यहाँ।
यो भिडियो